यहाँ सत्य भाइहरू सबै भाइहरूले र यहाँको श्रमदाताहरूले चाहिँ अब दिदी तपाईँ पनि आउनुपर्छ, बिचबिचमा सुरुवात गर्नुभयो भन्नुहुन्छ र मलाई नै खोज्नुहुन्छ।
आज त मासु 45 केजी सुँगुरको घरमै काटेको होइन, देखाइन हिजो चाहिँ माथि नै काटेर ल्याउनु भयो।
हजुर हजुर हजुर। ए हजुर हजुर।
काटकुट गरेर कुखुरा 10 केजी
अब उहाँले गर्नु खोज्नु भएको यो एकदम पुण्यको काम हो होइन।
हजुर।
अलिकति तरकारी बनाउने तरिका चाहिँ आज अर्कै खालको बनाउँ भन्ने खालको सोच आएर के।
ए हजुर हजुर। ए
अब हामी पनि पहिले त हामी कहाँ यस्तो थियो, हाम्रो पनि रिस कडा थियो नि, तर समयले बताउँदै जाँदा जिन्दगी केही होइन रहेछ।
हजुर हजुर हजुर। ओहो
म त
के ल, ओहो ल मासु पाक्यो है, मासु ल मासु पाक्यो है, पाक्यो ल पाक्यो है, ल मासु पाक्यो, ल मासु पाक्यो होइन।
हेर्नु।
ओहो ल हाम्रो शङ्कर दाई अब यसलाई के गर्ने? हजुर।
यसलाई आज अर्कै स्टाइलले बनाउनु पर्ने भयो।
ए ल ठिक छ, ल ल ठिक छ है।
ए आज चाहिँ
शङ्कर दाइले कुन भन्नुभएको त्यस्तै?
बङ्गाली पारा मोबाइल झर्छ भनेर बोक्दैछु नि।
हुन्छ दाई, thank you, धन्यवाद।
यहाँ मात्रै छैन, त्यहाँ अर्को पनि छ मासु त पनि सुँगुरको त्यही छ ढोक्रोमा।
ल अर्को पनि छ है। ओहो ढोक्रोमा 45 केजी पो त। ल ठिक छ है, यसरी तयारी हुँदैछ है। ल ल ओहो ल ल यहाँनिर तयारी गर्दै हुँदैछ सबैजना।
आज चाहिँ एकजनालाई यति यति पुग्ने भयो।
ल ल बाँड्नुभयो भनेपछि नमस्कार हजुरहरूलाई, नमस्कार।
दाताको नाम भन्नुहोस्।
हाम्रो दादा को हुनुहुन्छ आज? हजुर सनराज राई। ए हजुर समला राई।
कोअर्डिनेट समला राई बाट उहाँहरू पनि हो।
ए हजुरहरू पनि सघाउनु आउनुभएको।
हामी चाहिँ सपिङ गर्ने कोअर्डिनेट जस्तै हो, टिम भनौँ न।
ए हजुर हजुर।
हिजो दिनभरि सपिङ गरियो होइन, राति लसुन केलाइयो, अदुवा केलाइयो, मटर केलाइयो, भिजाइयो, आज बिहानै आइयो।
हजुर हजुर। ओहो बिहानै आइयो होइन। ओहो
आज चाहिँ जे होस्
हप्तामा दुईचोटि श्रमबार हुन्छ। अस्ति डल्लै सुँगुर खायो शनिबार।
आज पनि डल्लै हो, डल्लै हो, डल्लो हो, हजुर डल्लै नै छ।
ए आज डल्लै, आज डल्लै सुँगुर। ओहो ए हजुर हजुर।
अनि घरमै काटेको, पाल्नु त उहाँले नै पालेको, उहाँको अझै एउटा छ अरे, राम्रो चाहियो भने एउटा घर परिवार यसो मासु हेर्दा रसिलो छ त्यहाँ, अर्ग्यानिक छ।
ए ए ए ए हजुर हजुर। ओहो घर पालुवा होइन, अर्ग्यानिक हुन्छ होइन, खानेलाई पनि स्वादिष्ट।
हजुर
यहाँनिर यति धेरै भिडमा पाइप तान्नुहुन्छ होइन। ओहो भनेपछि ए अहिले लगातार तपाईँहरूको टिम यहाँनिर किचनमा खटिरहनु भएको छ होइन, गाह्रो भएको छैन नि हजुरहरूलाई?
मिठो रस होइन। अब गाह्रो त काम गर्दा सबैलाई गाह्रो हुन्छ, गाह्रो नमानेको,
हजुर। ए नमानेको।
गाह्रो नमानेको किनभने यो भनेको कुरा चाहिँ होइन, नुनदेखि हरेक चाहिँ हामीले जुटाउनु पर्छ कि अब यति टाढो आउनुपर्छ होइन, तर हामी बाँडेर समला बहिनी हामीहरू बाँडेर काम गर्दैछौँ।
हजुर हजुर।
अब चाहिँ पालो पालो चाहिँ निरन्तर जाला जस्तो छ, किनभने हाम्रो यहाँ दिपेश भाइहरू, यहाँ सत्य भाइहरू सबै भाइहरूले र यहाँको श्रमदाताहरूले चाहिँ अब दिदी तपाईँ पनि आउनुपर्छ, बिचबिचमा सुरुवात गर्नुभयो भन्नुहुन्छ र मलाई नै खोज्नुहुन्छ यहाँको श्रमदाताहरू होइन, लाइफको भाइ बहिनीहरूले खोज्छ चुलामा, अनि आएर बसिदिए मात्रै पनि हुन्छ भन्नुहुन्छ।
ए हजुर हजुर। हजुर हजुर।
अब आउनु पर्ला, नभएको बेला ठिकै छ है, अब काम गर्नु पऱ्यो।
नभएर ठिकै छ तर पनि हजुर।
कोअर्डिनेटरहरू अहिले मेरो कोअर्डिनेट छ, तर यहाँ आएकै पैसाहरूले हामीले खुवाउँदैछौँ।
ओहो त्यही त फेरि राम्रो छ होइन।
अहिले व्यवस्थाहरू पनि उहाँ कोअर्डिनेट
र हजुर र समला नाना नमस्कार।
नमस्ते।
खाना खुवाउनेको होइन भिड छ होइन, भनौँ न दादाहरूको एकदमै धेरै नै सहयोग गर्ने इच्छुक हुनुहुन्छ, दिइ पनि रहनु भएको छ।
हजुर
विशेष गरेर कमला र समला नानाहरूलाई हामी मार्फत खुवाउन चाहन्छौँ भनेर पनि दादाहरूले भन्नुहुन्छ।
हजुर हजुर,
त्यति धेरै मान सम्मान दिँदा कस्तो लागिरहेछ हजुरहरूलाई?
एकदम धेरै खुसी बहिनी। अब
अब फेरि आउँदैछ अरे, मैले सुनेको छु हाम्रो मिडियाकर्मी के अरे कमान सिंह दाईकोबाट पनि तपाईँलाई नै आउँदैछ अरे, रसिद दाईकोबाट पनि तपाईँहरूको टिमलाई नै हुँदैछ अरे होइन।
कमान सिंहले मलाई भनिसक्यो
धन्यवाद उहाँहरूलाई पनि होइन।
कति धेरै माया तपाईँहरूलाई।
अब उहाँहरूले माया दिनुभएको धेरै धेरै खुसी होइन।
हजुर।
अनि यहाँ हिजो हाम्रो मामा सनराज मामा अस्ति हामीले डाँडा 50,000 दियौँ नि आगो लागिलाई।
ए हजुर हजुर, अस्ति डाँडा घोपामा। हजुर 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 हजुर। ओहो
अनि आज नै उहाँले नै सबै गर्नुभएको। उहाँ 45 आज त मासु 45 केजी सुँगुरको घरमै काटेको होइन, देखाइन हिजो चाहिँ माथि नै काटेर ल्याउनु भयो।
ए हजुर हजुर। ए हजुर हजुर।
काटकुट गरेर कुखुरा 10 केजी सबै हेर निकालिदिनुहोस् न हाम्रो बहिनीले।
ए हजुर हजुर हुन्छ।
यी सब्जी एक ढोक्रो सबै सबै सबै
सब्जी है, ओहो चिया
पहाडे राई
उहाँको चिया दुध
चिया खाजा खाजा सबै।
चिया चाहिँ आज चिया नि दुध पो भयो,
सबै होइन, ठिक छ सबै।
ए दुध
धन्यवाद।
दुध खुवाउनु भयो आज।
आज दुध खुवाउनु भयो है।
धेरै दुध लिएको आज।
ओहो ए नाना भनेपछि आज मासु पनि धेरै हुन्छ होला, थोरै श्रमदाताहरू हुनुहुन्छ के छ?
होइन, आज मजाले दिनु भन्नुभएको छ उहाँले, मामाले।
ए हजुर हजुर,
अरू बेला शनिबार अब धेरै पनि भइन्छ, कोहीले पुग्दैन पनि।
हजुर हजुर हजुर
ठिकै छ, शनिबार खाएर खुवाउनु खोजेको हामी चाहिँ। शनिबारको हाम्रो ऊ भएन के, ऊ जुरेन, अब त्यहाँ हुन्छ नि।
हजुर, शनिबार जुरेन। अहो
शनिबारको लागि चाहिँ शिव दिदीले खुवाउने भन्नुभयो, अनि किन त भनेर चाहिँ अनि हामीले चाहिँ मङ्गलबारै मामाले भन्दा मङ्गलबार पनि खुवाइदिनु भन्नुभयो। तर मङ्गलबार जति उहाँले इस्टिमेट गर्नुभएको 45 केजी घरमै सुँगुर, 10 केजी कुखुराको मासु, पनिर 2 केजी, मुला काँक्रा गाजर 3 केजी सबै छ।
ए हजुर हजुर, ओहो ओहो, 3 केजी दालहरू, ओहो भेराइटी भेराइटी।
अनि उहाँको नाम चाहिँ भन्नु दाल सबै भेराइटी भेराइटी भयो निकाल्नु।
उहाँ मामा चाहिँ कहाँ हुनुहुन्छ?
युकेमा हुनुहुन्छ। उहाँ मामाको नाम चाहिँ सनराज राई।
युकेमा हुनुहुन्छ। हजुर
यहाँ धरान चाहिँ धरान 18 देवीथान हो होइन।
हजुर हजुर, ए धरान 18। हजुर हजुर,
हाल युकेमा हुनुहुन्छ उहाँ चाहिँ। अनि उहाँको आर्मी नम्बर चाहिँ 21161412, सनराज राई, EX भनेको एक्स आर्मी होला।
एक्स आर्मी हजुर।
10 इयर छ उहाँको आर्मी नम्बर। उहाँ मामाले 65,000 पठाउनु भएको थियो पैसा, यही छ।
हजुर हजुर, 65,000, ओहो हजुर, ए यसरी ए हजुर हजुर, ओहो
अनि 65,000 पठाउनु भएको थियो। अनि सबैको हिजो बिल गरिकन एक एक सबै हामी कमला दिदी, हामी दिदी बहिनीसँग मिलेर हामीले यसो सपिङहरू गऱ्यौँ होइन।
ए हजुर हजुर, तिमीले सपिङ गर्नुभयो, ओहो
अनि त्यही भएर सक्दो उहाँ दाताहरूले, हजुर हजुर, किनभने उहाँ दाताहरूले चाहिँ आर्थिक सहयोग गर्नुहुने हाम्रो मामाहरूको भनाइ चाहिँ उहाँको चाहिँ फेरि आमा बाउ दाइको नाममा पठाउनु भएको यो पैसा चाहिँ उहाँको लागि हो।
ए हजुर हजुर,
अनि आलु पनि 30 केजीले, चटनी सबै आज भेराइटी नै हुन्छ।
ए हजुर, भेराइटी नै हुन्छ है।
अब दाताले जति धेरै पैसा पठाउनु भयो त्यही अनुसारकै भेराइटी हुन्छ।
हजुर हजुर,
हजुर, शनिबारले पुग्दैन पठाउनु भएको थियो, तर आज शनिबारै जति छ गर्नु भन्नुभयो, अनि सबै नै गरेको।
भनेपछि अब नाना यसै गरेर होइन देश विदेशबाट सम्पूर्णले खानाको लागि गर्नुहुन्छ, पाइपको लागि पनि गरिरहनु भएको छ। अझै अब यो सुक्खा मौसम आयो, धरानमा अब चाँडै पाइप पानी पुऱ्याउनु पर्छ भन्ने सबैको भनौँ न धारणा छ, मेयर साहबको पनि छ र त्यही कारणले गर्दा नै होला यति धेरै भनौँ न पालै नपाउने गरी खानाहरू दिनुहुन्छ होइन।
हजुर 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 बहिनी, होइन उहाँहरूलाई धेरै धेरै धन्यवाद दाताहरूलाई होइन।
हजुर
उता बाहिर बस्ने हाम्रो नेपाली दाजुभाइ, आमा दिदी बहिनी सबै उहाँहरूको मन कति ठुलो छ क्या।
हजुर हजुर,
अनि मेन चाहिँ उहाँहरूले चाहिँ यहाँनिर तपाईँहरू हाम्रो भाइ बहिनीहरूलाई पनि, पत्रकार बहिनीहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले भिड पहाडमा पाइप तानिरहेको, हामी किचनमा खटिरहेको देखाउनुहुन्छ नि त, त्यही देखेर उहाँलाई माया लाग्छ अरे। अनि हाम्रो खटाइहरू देख्नु भएर अनि उहाँ सनराज मामा त रुनु पनि हुन्छ, अस्ति बोलेको रुनु पनि भयो होइन। मेयर साहबको त्यो लडेको देख्नुहुन्छ अरे। अनि सबै उता बाहिरमा चाहिँ, बाहिर देशमा चाहिँ हाम्रो एक एक न्युज चाहिँ हेर्नु हुँदो रहेछ क्या।
ए हजुर हजुर, ओहो
बरु कति हामीलाई थाहा हुँदैन, बरु यहाँ उहाँबाट भनिराख्नुहुन्छ। अनि त्यही मायाले गर्दा उहाँ त सनराज मामा त बिचरा 70 वर्ष कति पुग्नु भएको रहेछ, र पनि आफै सेक्युरिटी गार्ड गरिकन उहाँहरूले हामीले यहाँ काम गर्ने श्रमदाताहरूलाई को लागि चाहिँ लो है नानी भनेर आज मात्र होइन, फेरि उहाँले आज मात्र होइन, पहिला पनि उसलाई ए नाना ऊ चामल भिज्छ होला दाजु, चामल चामल भिज्छ नाना चामल।
ए हजुर हजुर, ओहो चामल
अनि त्यसपछि ऊ चामल 4 बोला लिएर आयौँ। अनि मेन भनेको यत्रो मामा 70 वर्ष पुग्ने मामाहरूको त यति राम्रो दुःख युकेमा गरी गरी नेपालमा हामी यो धरानको लागि, जनताको लागि, खानेपानीको लागि यति साह्रो डोनेसन पाइपदेखि लिएर खानामादेखि लिएर यहाँदेखि त आएकै हो बहिनी।
हजुर
उहाँहरूलाई धेरै धेरै धन्यवाद अब दिन चाहन्छु होइन।
हजुर हजुर,
ल हुन्छ, सनराज मामालाई मुरी मुरी धन्यवाद।
यता यता बस्नु, यता बस्नु, हजुर। ओहो, भनेपछि उहाँले धेरै ठाउँमा सहयोग गर्नुभएको छ होइन, अस्ति अग्नि पीडितलाई पनि सहयोग गर्नुभयो होइन।
हजुर
जसरी धरानमा मेयर हर्क साम्पाङ निर्वाचित भइसके पछाडि धेरै ठुलो परिवर्तन भएको छ।
धेरै धेरै बहिनी, यो भनेको चाहिँ खास डोनेसन आउनु कारण चाहिँ हाम्रो मेन लिडर मेयर साहब नै फिल्डमा उत्रेर आफै काम गर्नुभएको देख्नु भएर नै दाताहरूले एकदम धेरै नेपाली हाम्रो बाहिर देशबाट मामाहरूले कति धेरै माया गर्नुहुन्छ क्या। कुनै प्रतिनिधिहरू यसरी फिल्म उत्रेर काम गरेको छैन अरे, छैन पनि त होइन।
ओहो
अनि त्यही भएर उहाँ लडेको भिड पाखा, अब हामी उहाँको श्रमदाताहरू जति छौँ नि उहाँहरूले भिडतिर लडिहिँडेकोहरू देख्नुहुन्छ नि त।
हजुर हजुर,
त्यही माया त्यही पिरले गर्दा उहाँहरूले जति भए पनि डोनेसन दिनु उहाँले इच्छा गर्नुहुन्छ रहेछ क्या बहिनी।
ओहो
त्यही भएर हामीले मागेको होइन, अब उहाँहरूले आफ्नो इच्छाले कोही बाउआमाको नाममा अब स्वर्गारोहण हुनुभएको छ होइन, उहाँहरूको उहाँ मामाले चाहिँ बाबु आमा दाईको नाममा चाहिँ खाना श्रमदातालाई दिनु भन्नुभएर चाहिँ गर्नुभएको छ। अनि उहाँ जस्तै अरूहरू पनि थुप्रै अरू दाताहरूले पनि दिइराख्नु भएको छ। फेरि अर्कैबाट पनि मलाई फोन आइसकेको छ, उता हुनुहुन्छ युकेमै छेमा, उहाँले पनि भन्नुहुन्थ्यो ठिक के छ उहाँले अब उहाँहरूले चाहिँ खास हामीले मागेको होइन, हाम्रो कामलाई मन पराउनु भयो, त्यही भएर। अनि उहाँ ए भाइ आउनु त शङ्कर, सनराज मामाले शङ्कर भनेर पनि सम्झिनु भएको छ एकदम।
ए
सनराज मामाले आजको मामाले उता बोल्नु मिडियामा,
हजुर
ए लु,
सनराज मामाले चाहिँ ऊ शङ्कर कमसारै ऊ आउँछ भन्दै हुनुहुन्थ्यो ए। सनराज मामालाई धन्यवाद दिनु।
उहाँलाई धेरै धेरै धन्यवाद। आजको यति धेरै बृहत श्रमदाताज्यूहरूलाई खाना खुवाउनु भएको छ हाम्रो समला दिदीको मार्फत। आउनु
यहाँ मामाको नाम चाहिँ सनराज राई।
उहाँलाई सल्युट छ,
हजुर, सल्युट छ।
उहाँलाई सल्युट छ, किनभने
अस्ति पनि के अरे तपाईँहरू विशेष गरेर किचनमा खट्नुहुन्छ, उहाँ धेरै काम गर्नुहुन्छ, त्यस कारणले गर्दाखेरि उहाँलाई मन पराएको होइन, उहाँको कामलाई मन पराउनु भएको।
कामलाई, काम इमान्दारलाई।
मेरो त अनुहारलाई त के मन पराउँछ होला र मान्छे हेर्दै चोर जस्तो देखिन्छ, तर चोर त होइन,
हजुर, त्यस्तै छ नि गेटअप पनि।
चोर जस्तो है, चोर जस्तो भए पनि म चोर चाहिँ होइन।
हजुर हजुर
म बरु मागेर त्यस्तो अवस्था पुग्यो भने बरु मागेर खानु तयार छु, तर त्यस्तो कहिल्यै गर्दैन हेर्नुहोस्।
हजुर
किनभने एउटा सत्यको पक्षमा हिँड्ने मान्छे म होइन, सत्यकै उसमा बोल्ने मान्छे म, त्यस्तो कहिले गर्दिनँ।
हजुर
बरु भोकले मरोस् होइन, त्यस्तो गर्दिनँ। उहाँले अब जुन तरिकाले यो हाम्रो श्रमदाताज्यू यति धेरै श्रमदातालाई खाना खुवाउने आँट गर्नुभएको छ, अब यो एकदम यो नै छ।
हो
उहाँले गर्नु खोज्नु भएको यो एकदम पुण्यको काम हो होइन।
हजुर,
उहाँलाई धेरै धेरै धन्यवाद। उहाँ कहाँ युकेमा हुनुहुन्छ कि कहाँ हुनुहुन्छ होइन, अब उहाँले चिन्नु हुँदो रहेछ हजुरलाई।
युकेमा हुनुहुन्छ अरे।
अब हामीले चाहिँ चिन्नु अब कहिले पाउने हो, सँगै कहिले बसेर बोल्ने हो होइन।
मन छ सँगै बसेर चिया कफी खाँदै गफ गर्नु, श्रमदानको गफ गर्नु, सङ्घर्षको कुराहरू गर्नु होइन।
हजुर हो, हजुर।
हो
उहाँहरूलाई पनि त्यो मन त छ होला नि, अब के गर्नु, उहाँहरू पनि आफ्नो होइन उसमा हुनुहुन्छ।
हजुर हजुर
अब जे भने पनि उहाँले त्यति धेरै टाढो भएर अर्काको देशमा बस्नु भएर पनि नेपालको लागि चाहिँ उहाँले यति धेरै योगदान गर्नुभएको छ, उहाँलाई सल्युट छ मेरो तर्फबाट।
हजुर हजुर। र दाजु आज पनि के छ? आज पनि डल्लै सुँगुर हो?
आज डल्लै सुँगुर होइन त दिदी?
45 डल्लै
डल्लै। आज त श्रमदाता थोरै हुनुहुन्छ नि,
घरमै पातपुर गरेर ल्याउनु भएको सबै
हजुर आज होइन, आज चाहिँ इनफ।
श्रमदाताहरू त थोरै हुनुहुन्छ नि।
अस्ति जुन शनिबार खानु पाउनु भएको थिएन, उहाँहरूले कति गुनासो गर्नुभएको थियो, आज चाहिँ इनफ पाउनु हुने भयो।
ओहो, अस्ति भन्दै हुन्थ्यो नि त अहिले होइन। ओहो,
त्यसमा पनि हामी खुसी छौँ।
अस्ति चाहिँ धेरै भएर।
हामी पनि अब के गर्ने, सबैलाई नै धेरै नै दिउँ भन्ने हाम्रो उयो हो,
दाताले नै भन्नुभएको।
हजुर हो हजुर हजुर
तर अब पुग्दैन, सबैजनालाई पुऱ्याउनु पर्छ। त्यो अनुसारले कन्ट्रोलले पनि बाँड्नुपर्छ होइन, कसैलाई धेरै कसैलाई थोरै।
हजुर हजुर।
हाम्रो त्यो दिने मन सायद कहिले पनि छैन र हुँदैन पनि, सबैलाई मिलाएर दिने हाम्रो उयो छ होइन।
ल हुन्छ दाजु, हस्, thank you, धन्यवाद हजुरलाई। भरे मिठो खाना पकाइराख्नु होला, हामी जङ्गल गएर आउँछौँ होइन, अनि खानेछौँ।
हुन्छ, हस्
अनि त्यसपछि फेरि पनि हामी तपाईँहरूलाई कस्तो छ, कसरी पाकिरहेछ होइन, कस्तो टेस्ट छ बताउँछौँ। दाजु हस्, thank you हजुर, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।
र यसै गरेर यहाँनिर के अरे प्याजहरू काट्दै हुनुहुन्छ, सुरु गरिसक्नुभयो किचनको टोलीहरूले, टिमले यहाँ सुरु गरिसक्नु भएको छ, तपाईँले देखिरहनु भएको छ। ल हाम्रो सुरु भयो खानाको है।
भयो।
ओहो ल है, ल हाम्रो नानाहरूको। हजुरको नाम चाहिँ?
गङ्गा राई 4 धरान 4बाट।
गङ्गा राई। धरान कतिबाट आउनुभयो? ए धरान 4बाट। ओहो, धरान 4बाट त कति प्राय पाती आउनुहुन्छ हजुर, प्राय आइरहनुहुन्छ?
हजुर हजुर हजुर, बेला बेला हामी आइरहेको थियौँ, पहिलेको पालिमा पनि आउँथ्यौँ, अहिले पनि आउँथ्यौँ।
ए हजुर,
आज चाहिँ सनराज दाई भनेको हाम्रो दाई हो कि, उहाँले खानाको लागि आज पठाउनु भएको, खानाहरूको लागि तिमीहरू पनि गएर सघाइदेऊ भनेर भन्नुभयो।
ए हजुर हजुर, ओहो ए हजुर हजुर हजुर।
अनि हजुर
हाम्रो मामालाई सम्झिन चाहन्छौँ होइन यहाँबाट। उहाँको तपाईँको बहिनी कि को अरे दाजु?
हजुर, हाम्रो बहिनी, हजुर बहिनी,
बहिनी, बहिनी आउनु भएको छ, मामा हजुरको बहिनी होइन, यहाँ आएर सघाएर तपाईँको इच्छा पुरा गरिदिनु भएको छ, यहाँ आएर सघाइरहनु भएको छ।
हजुर
र यसो गरेर ए हजुर हजुर हजुर
उहाँले नै सबै उयो आजको के अरे खानाको आयोजना गर्नुभएको, अनि तिमीहरूले पनि गएर सघाइदेऊ है भनेर भन्नुभयो।
हजुर हजुर,
अनि प्रायः आउँछौँ हामी अरू बेला पनि।
ओ हजुर हजुर, आउनुहुन्छ है। कस्तो लाग्छ त हजुरलाई यसरी कामहरू भइरहेछ, श्रमदानबाट श्रम अभियानबाट कामहरू भइरहेछ?
खुसी लाग्छ, रमाइलो लाग्छ।
हजुर
यसरी सबैजनाले हातेमालो गरेर काम गर्दाखेरि धेरै के अरे खर्चहरू धेरै बजेट पनि नलाग्ने होइन, आफ्नो आफ्नो एकअर्कामा सहयोग बराबर गरेर काम गर्नु। अब बजेटले मात्रै काम गर्न त गाह्रो हुने होइन, अब कति बजेट सकिने, काम थोरै हुने, श्रमदानबाट गर्दा चाहिँ थोरै बजेटले पनि धेरै काम हुने भइरहेको छ।
हो हो भइरहेछ है। हो हो। र भनेपछि धरान 4को होइन, धनबहादुर वडा अध्यक्षज्यूहरू हुनु तपाईँको हुनुहुन्छ होइन, अहिले उहाँले पनि श्रमदान सुरु गर्नुभएको छ भनेपछि मेयर साहब र धनबहादुर वडा अध्यक्षज्यू चाहिँ उस त्यस्तै हो कि जस्तो लाग्छ, लाग्दैन हजुरलाई?
जे होस् सघाइराख्नु भएको छ, गरिराख्नु भएको छ, राम्रै भइरहेको छ।
हजुर हजुर, राम्रै भइरहेछ।
हजुर, राम्रै भइ
भनेपछि तपाईँहरूको वडा अध्यक्षप्रति पनि तपाईँहरू सन्तुष्टि हुनुहुन्छ, उहाँले भने जस्तो काम गर्नुभएको छ?
गरिदिइराख्नु भएको छ, सघाइराख्नु भएको छ, खुसी नै छौँ हामीहरू।
ए खुसी नै हुनुहुन्छ। हजुर हुन्छ, हस्, thank you नाना हजुरलाई। हेर हाम्रो नाना पनि हुनुहुन्छ, यसो गरेर प्याज काट्दै हुनुहुन्छ, उहाँ त निरन्तर सुरुको अभियानदेखि नै हुनुहुन्छ। हाम्रो नाना के भन्न चाहनुहुन्छ हजुरले चाहिँ हाम्रो दातालाई?
दातालाई अब धेरै धेरै धन्यवाद होइन, उहाँहरूले यत्रो श्रमदानको काममा सम्झेर उहाँहरूले खाना खुवाउनुहुन्छ, उहाँलाई त धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर हजुर हजुर,
सधैँ यसरी नै गरिरहनुहोस् भन्न चाहन्छु।
हो हो, तपाईँहरूले यसरी काम गरिसकाइरहनु भएको छ होइन?
हामी सघाइरहन्छौँ, उहाँहरूले पनि अब सघाएकै कामै गरेको जतिकै हो नि।
हजुर हजुर, ओहो
अब खाना खुवाउनु भयो झन् त ठुलो कुरो हो।
झन् राम्रो होइन?
हामी त एकछिन आएर सघाउने हो, उहाँले त सधैँभरि यसरी खुवाइरहनुहुन्छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हुन्छ, हस्, thank you नाना हजुर, धेरै धेरै धन्यवाद। र हाम्रो आमा पनि यसरी आइरहनु भएको छ। त्यसै गरेर यहाँ प्याज र टमाटर कटिङ भइसकेको छ।
के थुपार्ने?
ल ल, हाम्रो नाना सम्झना नाना हुनुहुन्छ।
त्यहाँदेखि हामीले मेन पावर
अन्त नि गाह्रो हुन्छ छोरी मान्छेहरू, कति गाह्रो हुन्छ होइन?
हामीलाई कति गाह्रो पर्छ, अरू बेला कोही उयो गरिदिँदैन हो त नि।
हो नि, एकदमै हो नि, एकदम। फेरि छोरी मान्छे छोरी मान्छे हुनुहुन्छ।
होइन, त्यो भन्नु खोजेको होइन, बेलुका अब यहाँनिर हामीले यहीँ हुँदा त दिनै अब माथि
ल त्यसै गरेर पाइप माथिनिर बोक्न सुरु गरिसक्नु भएको छ भने एउटा कुलदीप दाई नमस्कार, हजुर पनि आज आइपुग्नु भयो नि?
हजुर,
ओहो, भनेपछि अस्ति पनि डल्लै सुँगुर दिनुभयो, आज पनि श्रमदान गर्न आउनुभयो, अब चाहिँ निरन्तर हो हजुरको श्रमदान?
निरन्तर हुँदैन होला हौ, मेरो समय छैन कि। म यो अर्को सोमबारतिर चाहिँ सोमबार मङ्गलबार काठमाडौँ जान्छु, त्यहाँदेखि उहाँ मेरो सानो काम छ, भयो भने उतै हङकङ जान्छु होइन।
ए हजुर हजुर, ए हजुर,
त्यहाँदेखि फर्केर आएपछि निरन्तर गरौँ ल।
ए ओ ए हङकङ जानुहुन्छ? ओहो ल,
त्यसै त्यस्तो छ कि।
ए हजुरलाई शुभ यात्रा, हङकङको यात्रा सफल रहोस् होइन, यसरी नै साथ सहयोग सपोर्ट गरिरहनु होला।
ल हजुर,
डल्लै डल्लै सुँगुर दिनुभयो, खाना खुवाउनु भयो अस्तिको शनिबार, र आज मङ्गलबार पनि आइरहनु भएको छ भनेपछि सायद यो अन्तिम होला श्रमबार होइन तपाईँको?
यो श्रम आज यो महिनाको लागि सायद अन्तिम होला।
अन्तिम होला।
उहाँ काठमाडौँमा मेरो काम छ होइन, काम व्यवहारहरू।
हजुर।
अब त्यसपछि अब हेरौँ के कस्तो हुन्छ। अनि उतादेखि आएपछि चाहिँ सायद निरन्तर होला। अनि यहाँ चाहिँ अलिकति तरकारी बनाउने परिकार चाहिँ यहाँ आज अर्कै खालको बनाउँ भन्ने खालको सोच आएर के, अलिक बाक्लो रस भयो भने होइन, बाक्लो रस कसरी बनाउने हो त्यो भयो भने चाहिँ थोरैले पनि धेरै मान्छेलाई पुग्छ क्या।
ए हजुर हजुर, ए अँ
त्यो हो।
ए भनेपछि आज तपाईँ किचनमा रहनुहुन्छ?
किचनमा म श्रमदाताहरूलाई मिठो खुवाउनु पऱ्यो नि त।
ओहो ल, ए मिठो खुवाउनु पर्यो। ओहो, कुलदीप दाइले अस्ति खाना नै खुवाउनु भयो, उहाँ दिनभरि के अरे बिहानदेखि बेलुकासम्म हुनुहुन्थ्यो, आज पनि किचनमै रहनु हुने रहेछ। र आज सम्झना बिर्सना दिदीबहिनीहरूसँग गफ गर्दै होइन, खाना पाकेपछि हामी खाना आउँछौँ, जङ्गलमा जान्छौँ होइन।
विचार त्यही छ। हजुर,
दाजुहरूलाई धेरै धेरै धन्यवाद। हङकङ गइसकेपछि यसरी नै साथ सहयोग सपोर्ट गरिरहनु होला सबैजनालाई।
हस्, धन्यवाद।
हुन्छ, हस्, thank you. दाजु हुनुहुन्छ कुलदीप दाजु, निकै सहयोगी मान्छे धनी हुनुहुन्छ। र यसै गरेर यहाँ प्याज काट्दै हुनुहुन्छ यसरी यहाँनिर यसरी चाहिँ। अब दाजु, अब हाम्रो खाना पकाउनु सुरु गर्नुभयो नि,
खाना पकाउँदै हुनुहुन्छ, म हेर्दैछु यहाँनिर।
तपाईँ हेर्दै हुनुहुन्छ?
कसले बा गडबड गर्नुहुन्छ कि म एकदम यहाँ निगरानी गर्दैछु।
हजुर हजुर, तपाईँ एकदम मिलाउनु जान्नुहुन्छ नि त होइन, कति कति के के हो होइन। हाम्रो यहाँ दुईजना दाजुभाइ हुनुहुन्छ। हजुरको नाम चाहिँ?
म यहाँ काम गर्न सघाउने मान्छे हो, नाम चाहिँ काम गर्न सघाउने मान्छे हो।
नाम चाहिँ शङ्कर सघाउने मान्छे। यहाँ दुईजना शङ्कर दाइ र उहाँ हुनुहुन्छ। विशेष गरेर दिदी बहिनीहरूलाई धेरै सहयोग गर्नुहुन्छ हाम्रो दुईजना दाजुभाइले।
नाम चाहिँ शङ्करलाई थाहा छ।
र यसै गरेर यहाँनिर के ठुल्ठुलो भाँडाहरू उचाल्नु पर्ने हुन्छ होइन, त्यसै गरेर उहाँले भातहरू उचाल्नु पर्ने हुन्छ, सहयोग गरिरहनु भएको छ। र अब चाहिँ यहाँनिर अप्ठ्यारो अप्ठ्यारो ल, यसै गरेर यहाँनिर अब
अप्ठ्यारो अप्ठ्यारो परेर हामीले काम गर्नुपर्छ क्या यहाँ।
अनि तेलहरू सबै नै बहिनी एउटा बिना, यी नुन तेल मसला सबै सबै सबै
तेलहरू पनि होइन पुरै किनेर ल्याउनु भएछ सबै, नुन तेल मसला सबै पिसेर ल्याउनु भएको छ। यो त रेडी गर्नको लागि त 2-3 दिन अगाडि नै होला नि होइन?
यी पिसेर कमला दिदीले पनि गर्नुभएको यिनीहरू दिदी हामी गर्ने मिलेरै गरेको, यी मिलेरै गरेको कमला समलाले समला।
ओहो, ए ए मिलेर गरेको। ए कमला र नाम पनि कमला र समला, क्या दामी नि।
त्यही त
ल नि, ए मासु हजुरले पठाउनु भएको मासु यसरी यहाँ तयार भइसकेको छ, आइसकेको छ।
ए बहिनी, उहाँ अल्दो लसुन कहाँबाट आएको सोध्नु त्यहाँनिर?
अदुवा लसुन यत्रो यत्रो लोकल ल्याएछ, मरे आँखा नदेख्ने बुढी त।
ए गाह्रो भयो, गाह्रो भयो।
लोकल त राम्रो त नि, गाह्रो त गाह्रो कुरा त सुन्नु आउनु पर्यो नि यहाँ, होइन?
ए
अब गर्नु पर्यो नि त। अनि सबैले अब यहाँनिर कमान सिंह भाइले पनि दिदी हौ भन्दै थियो मलाई बिहानै, थुप्रै ठाउँबाट आएको छ।
हजुर हजुर।
अब चाहिँ अब लाइन लागिरहेछ खानाको लागि, होइन?
ओहो ओहो, किन यति धेरै लाइन खानाको लागि?
यहाँ हाम्रो डेनिस भाइ पनि कस्तो खटिरहेछ नानी है।
ओहो है कि कुखुराको मासु।
सुँगुरका मासु डल्लै, ए कुखुराका मासु
कुखुराको मासु डल्लै छ। अनि लोकल त अब उहाँहरूले ल्याएको छ।
हजुर। ओहो ल। भनेपछि किन यति धेरै सहयोग गर्नुहुन्छ धरानमा, किन यति धेरै सहयोग आइरहेछ माया नाना?
त्यो चाहिँ यस्तो हो, अब मेयर साहबको अभियानलाई पनि होइन उहाँहरूले चाहिँ अब मन पराउनु भएर राम्रो काम गर्नुभएको कारणले होइन। र अब अर्को कुरा चाहिँ श्रमदाताहरू पनि कसरी घाम भयो, यता बस्नु न। यहाँ जति पनि हाम्रो श्रमदातामा आउनुहुन्छ नि उहाँहरू चाहिँ टाढो टाढोबाट पनि आउनु भएको छ होइन।
हजुर हजुर। ओहो
अनि श्रमदाताहरू अब त्यो भिडमा यति धेरै भोकाएर आउनुहुन्छ, अनि उहाँहरूलाई होइन के अरे उहाँहरूको भोक तिर्खा हाम्रो खानाभन्दा त्यहाँ गएर काम गर्नु साह्रो छ नि फेरि। अब हामीले खानासम्म जुटाएर दिन्छौँ होइन।
अँ
र अब पानी दान, मान्छेले पानी दान गर्नु अरे के लाइफमा सबसे धर्म पानी दान भनेर पनि आउनुहुन्छ होला होइन।
ए हजुर हजुर। ओहो हजुर।
यो पानी अब हाम्रो मेयर साहबले यो गर्नुभयो यहाँको होइन सुरुवात, तर हाम्रो दाताहरू चाहिँ पानी भन्ने उहिले पुर्खाले पनि भन्थ्यो, बाटो बाटोमा उघाएर पनि माटोको भाँडामा दिन्थ्यो कि पहिले पहिले हामी सानो हुँदा, किनभने एकदम पुण्यको काम अरे, त्यो भएर सबै पानी दान गर्नु।
ओहो हजुर
अब हाम्रो धरान जनतालाई धराने मात्रै नभएर विभिन्न ठाउँ जस्तो अहिले इलामको भाइ आउनु भएको छ, झापाको भाइ आउनु भएको छ, कोही गाईघाटबाट आउनुहुन्छ, कोही काठमाडौँबाट आउनुहुन्छ, विभिन्न ठाउँबाट आउनुहुन्छ होइन। अब त्यसले गर्दा हामीलाई खाना चाहिँ यसो खानामा चाहिँ हामीले राम्रो खाना दिउँ भन्ने विचारले गर्दाखेरि चाहिँ गरिरहेको छु। र सुरुवाती दिनहरूमा गाह्रो गाह्रो थियो, जस्तो हामीले गर्दा मैले गर्दाखेरि एका दुकाल गर्थेँ होइन।
हजुर हजुर।
तर सुरुमा हामीले गर्दै जाँदाखेरि अहिले मिडिया होइन, अब जस्तो भन्यो नि सुनसरी अनलाइन मिडिया लीला राईबाट पनि गयो, विभिन्न उबाट पनि भएर सबैजनाले देख्दाखेरि उहाँहरूले घर बसी बसी पानी दान गर्नुभएको खाना पनि खुवाउँदै हुनुहुन्छ, मिडिया मार्फतबाट थाहा पाएर आइराखेको छ भनौँ न।
सहयोगहरू आइरहेछ।
सहयोग विभिन्न क्षेत्रमा र खानामा पनि आइरहेको छ।
त्यही त अब धरानमा अहिले त विभिन्न कामहरू श्रमदानहरू अभियानबाट थुप्रै कामहरू संरचनाहरू बनेका छन्, त्यसमा पनि सहयोग गर्नुभएको छ, सहयोग गर्नुभएको श्रमदाता के अरे सहयोगदाताले भनेपछि जनताले अब विकास चाहिएको रहेछ होइन, विकास चाहिएको रहेछ, गर्नु खोज्ने के अरे जनप्रतिनिधिलाई जनताले साथ दिनु हुँदो रहेछ।
विकास अब अलिकति चेन्ज हुन पर्यो नि, मान्छे संसारमा कहाँ पुगेर के भइसक्यो।
हजुर।
हाम्रो त अब त्यति धेरै विकास त छैन, अलिक अलिक अहिले पनि अलिक अभावहरू धेरै छन् होइन।
ओहो,
र अब जनता जनता मिलेर गर्दा चाहिँ छिटै विकास हुने रहेछ।
जनता जनप्रतिनिधि मिलेर होइन।
जनप्रतिनिधि त अब अग्रज भइहाल्यो होइन, अनि उहाँबाट र जनताले साथ दियो भने चाहिँ अब छिटै हुन्छ, छिटै विकास हुने रहेछ।
हो हो।
जस्तो विभिन्न ठाउँमा भनौँ न बाटोदेखि लिएर आग लागीमा पनि हाम्रो मेयर साहब गएर होइन हाम्रो श्रमदाता कति राम्रो टिम वर्क भइरहेछ होइन। त्यसले गर्दा धराने जनता चाहिँ भाग्यमानी लाग्छ मलाई, हामी पनि भाग्यमानी नै हौँ उहाँ जस्तो होइन, हामीले प्रतिनिधि पायौँ होइन। र हामीलाई अलिकति सानो एउटा इँटा जस्तो मात्रै हो यो सहयोग त अब धेरै गर्न सकिँदैन, तर मनले चाहेर पनि त्यस्तै हो है। त्यहाँबाट हाम्रो जति पनि होइन मैले पहिलेदेखि 1-1.5 वर्ष अगाडिदेखि हाम्रो खाना खुवाउने दाताहरू थुप्रै छ। म एक दिन सबैको नामलाई धन्यवाद दिँदै तिमीले मलाई मिडियामा होइन मेरो खाना खुवाउने जति पनि मलाई विभिन्न क्षेत्रबाट गर्नुभयो होइन उहाँहरूलाई चाहिँ म धन्यवाद एउटा प्रोग्राम यहाँ राख्छु, उहाँहरूको नाम सबै लेखेर राखेको छु।
ए लेखेर राख्नु भएको छ है।
हजुर।
ओहो नाना, हजुरलाई धेरै धेरै धन्यवाद। मेयर साहबले भन्नुहुन्छ नि त, लिएर जानु केही छैन, हामी दिएर जानुपर्छ, नाङ्गै आएको शरीर हो, हामी नाङ्गै जानुपर्छ, कसैले एकअर्कालाई होइन भन्नु। अघि पनि गीत मार्फत पनि भन्नुभयो, रगत होइन पसिनाले भिजाउ यो देश, भनेर भन्नुभएको छ। एक अर्कामा एक आपसमा झगडा गरेर होइन, मिलेर विकास गर्नुपर्छ भन्ने कुराहरू एकदमै मेयर साहबको शब्दहरूले नै सायद होला होइन।
सबैभन्दा
सम्पूर्ण सहयोगदाता र काम गर्ने मान्छेहरूलाई नि एक प्रकारको ऊर्जा, एक प्रकारको हौसला होइन, जुन मेयर साहबको शब्दमा चाहिँ शक्ति छ।
हजुर, मलाई चाहिँ जहाँसम्म लाग्छ मेयर साहबको भनाइहरूले होइन, उहाँको स्ट्याटसहरूले चाहिँ मलाई होइन एकदम राम्रो लाग्छ उहाँले भन्नुभएको। र म भन्छु नि, मान्छे अब हामी यतिको होइन भइसक्यो, अब जिन्दगी थोरै बाँकी छ। अब हामीले लोभ गरेर बाजेर जुधेर भन्दा मिलेर जानु सबसे राम्रो हो, किनभने मरेर लानु त केही छैन। यो भनौँ न, अब हामीले लगाइराखेको यस्तो सानो सानो कुराहरू पनि हामी छोडेर जानुपर्छ। अनि हामीले खानु भनेको एक छाक भात हो, एउटा तेन्द्रो लुगा हो। अब यो गरिराखे त हाम्रो आउने भावी पिँढीहरूलाई होइन हुन्छ। र एउटा इतिहासमा पनि यस्तो गरे, यसरी विकास भए हाम्रो अब जति पनि अहिले विकास भइराखेकोहरू त एउटा इतिहासमा नाम रहन्छ नि होइन। अब त्यति नै पाइन्छ है, त्यसकै लागि चाहिँ हामीले होइन दुःख गरिरहेछौँ।
भनेपछि नाना भन्नु खोज्नुभएको तपाईँले सहयोग गरौँ, साथ सपोर्ट गरौँ होइन, इतिहासको पानामा मिलेर जाउँ, लडेर नजाउँ, फुटेर सम्मान गरौँ, फुटेर नजाउँ, जुटेर जाउँ।
मिलेर जाउँ, लडेर नजाउँ होइन, एक आपसलाई सम्मान गरौँ। अब हामी पनि पहिले त हामी कहाँ यसो थियो, हाम्रो पनि रिस कडा थियो नि, तर समयले बताउँदै जाँदा जिन्दगी केही होइन रहेछ।
हजुर हजुर हजुर, हो हो
म त होइन पहिले भनौँ न जिन्दगी केही होइन रहेछ, दुई दिनको रहेछ भन्थे नि बाजे बोजूले।
हजुर हो।
हामी त यहाँ के यसो घुम्नु होइन सपिङ गर्नु आएको मात्रै अरे, हाम्रो घर त उपर छ अरे भन्नुहुन्छ क्या। त्यो कुराले चाहिँ हामीलाई मन छोएको छ क्या। हो, केही पनि होइन। अब हामीसँग सँगै खेल्ने साथीहरू यति धेरै बितेर गयो है। अब उहाँहरूलाई हेर्दाखेरि, उहाँहरूलाई सम्झिँदाखेरि, मेरो साथीहरूलाई सम्झिँदाखेरि जिन्दगी केही रहेन रहेछ भनेर चाहिँ मैले होइन अलिकति टाइमलाई चाहिँ होइन आफ्नो घरको टाइम त जिन्दगीभरै गरेको हो, अब केही हुनेवाला छैन, बरु जाउँ पानीमा अलिकति सहयोग गरौँ भनेर मात्रै हो।
आउनुभएको र इतिहासको पानामा नाम लेखाउन
नाम चाहिँ हामीले लेख्दिनौँ, धराने जनता भनेर हाम्रो मेयर साहबले त लेखिसक्नु भयो, हामी चाहिँ धराने जनतामा।
लेखिन्छ होइन, लेखिदिनु सक्नु भएको छ जनताहरू। र अरू पनि कोही सहयोगदाताहरू सहयोग मन हुन्छ भने इतिहासको पानामा नाम लेख्न सुनौलो अक्षरमा भन्नुहुन्छ नि, नछुटिनु होला, सहयोग गर्नु होला, साथ सपोर्ट गर्नु होला होइन। हजुरहरूलाई welcome छ।
हजुर, welcome छ। उहाँहरूले गरी पनि राख्नु भएको छ, नगरेको होइन। उहाँहरूको आर्थिक बेगर त हामीले यसरी बिचरा अब अहिले मैले यसरी बुझ्दै जाँदाखेरि हाम्रो खर्च धेरै छ। अब यहाँसम्म आउनुको लागि गाडी तपाईँको 12वटा 13वटा गाडीलाई पेट्रोल भर्नु पर्यो, यत्रो जनताले पानी खानु पर्यो, यसमा खाना मात्रै गऱ्यो भने केही होइन केही सहुलियत हुन्छ। खानामा गऱ्यो भने हाम्रो श्रमदाता पनि भरे भोकले रन्थनेर आएर खाएर नाच्नु पायो, नभए नाच्नु सक्दैनन्, गाह्रो हुन्छ। यहाँबाट घर पुग्दा लाग्छ 1-2 घन्टा, 1-2 घन्टा त होइन, गाडीमै झन्डै 1.5 घन्टा लाग्यो। भोकले सास तल र माथि भेट हुँदैन, खाना दिनु एकदम राम्रो लाग्छ।
हजुर त हुन्छ, हस्, thank you हजुरलाई धेरै धेरै धन्यवाद। फेरि पनि भरे पनि कुराकानी गरौँला, जोडिँदै गरौँला होइन। अब खाना यहाँ पकाउँछ, बिहानको एक चरण ल्याउँ भनेर ल्याएको, फेरि अब खाना पाकेपछि भरे है। ल पाक्यो है, ल ओहो, ल मासु पाक्यो है, मासु, ल मासु पाक्यो है, पाक्यो, ल पाक्यो है, ल मासु पाक्यो, ल मासु पाक्यो होइन।
हेर्नु
ओहो, ल हाम्रो शङ्कर दाई, अब यसलाई के गर्ने?
यसलाई आज अर्को स्टाइलले बनाउनु पर्ने भयो।
हजुर, ए ल ठिक छ, ल ल ठिक छ है।
पुरै आज चाहिँ
सुँगुर दाइले कुन भन्नुभएको त्यस्तै?
बङ्गाली पारा, बङ्गाली पारा मोबाइल झर्छ भनेर बोक्दैछु नि।
हुन्छ दाइ, thank you, धन्यवाद।
त्यहाँ मात्रै छ नि, त्यहाँ अर्को पनि छ मासु त सुँगुरको, त्यही छ ढोक्रोमा।
ल अर्को पनि छ है, ओहो ढोक्रोमा, 45 केजी पो त। ल ठिक छ है, यसरी तयारी हुँदैछ है। ल ल ओहो, ल ल यहाँनिर
आज चाहिँ एकजनालाई यति यति पुग्ने भयो।
आयो भने चाहिँ यत्रो चोक्टा दिने भनेको शङ्कर भाइ।
तयारी गर्दै हुनुहुन्छ तपाईँले। ल ल।
को आयो भने चाहिँ यत्रो चोक्टा दिने।